र वास्तवमा नेपालको संविधान, नेपालको कानुन दलित मैत्री पनि छ दलित संविधान। त्यसलाई हामीले जति अधिकारहरू पाएका छौँ त्यो अधिकारलाई अझै हामीले आत्मसात गरेर हामी अगाडि बढ्न सक्छौँ। अझै अरू समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ, थुप्रै कुराहरू आएका छन्। र तिलोत्तमा नगरपालिका पनि चाहन्छ, तिलोत्तमा नगरपालिकालाई छुवाछुत र कसैले विभेदकारी कार्यहरू गर्यो भने त्यस्ता व्यक्ति र सङ्घ संस्थालाई तिलोत्तमा नगरपालिकाले कारवाही गर्न पछि पर्दैन भन्ने कुरा पनि म यहाँलाई विश्वास गर्छु। यसको साथसाथै तिलोत्तमा नगरपालिकाले दलितहरूको लागि पेसा व्यवस्था, दलित समानताका लागि तिलोत्तमा नगरपालिकाको पाठ्यक्रममा समावेश पनि गरिएको छ। यसको साथसाथै तिलोत्तमा नगरपालिकाले अघि हाम्रो रामबाबुजीले भन्नुभयो, हाम्रो चाहिने रविजीले प्रेजेन्टेसन गर्दा यो कार्यक्रम खालि आज भेटघाट जस्तो कार्यक्रम भएको बादले हामीले प्रतिवेदनका रूपमा सबैलाई हातमा बाँडिएन, अरू कार्यक्रममा हामीले बाँड्नेछौँ, त्यो पनि म विश्वास दिलाउन चाहन्छु। र हामीले अघिल्लो वर्ष दलित लिडरसँग युनाइटेड स्टेटको चाहिने दूतावाससँग युएनआइडीसँग समन्वय गरेर मान्यज्यू यो तिलोत्तमा प्रथम दलित ज्ञान उत्सव लगाएका थियौँ 3 दिने। त्यसमा दलित लिडरहरूलाई पनि हामीले बोलाएका थियौँ। छविलाल विश्वकर्माज्यू, हाम्रो जीवन परियार, मीन विश्वकर्माले बोलाएको थियौँ, अरू सबै दलीय हिसाबले। र दलितहरूलाई अझै कसरी अगाडि बढाउन सकिन्छ, शिक्षाको क्षेत्रमा पेसालाई कसरी मर्यादित बनाउन सकिन्छ, पेसालाई कसरी दिगो बनाउन सकिन्छ, पेसालाई कसरी आधुनिकीकरण र पेसालाई कसरी अझै प्रविधिसँग जोड्न सकिन्छ भनेर हामीले त्यो ज्ञान उत्सव लगाएका थियौँ। र त्यो ज्ञान उत्सवको हामीले उद्घाटनै चाहिँ हामीले बाजाबाट, पञ्चे बाजाबाट हामीले उद्घाटन गरेका थियौँ। त्यसले गर्दा तिलोत्तमा नगरपालिका चाहन्छ हामीले अघि थुप्रै कुराहरू आएछन्, अब त्यो कुराहरूलाई हामीले टिपोट गरेका छौँ। अब त्यसलाई आउने वर्ष हामीले अझै त्यसलाई कसरी अगाडि बढाउने, अन्तर्राष्ट्रिय दलित उत्सव छ त्यो जुन त्यो जेठ 21 गते, त्यसमा नगरपालिकाले अपनत्व लिएर कार्यक्रम गर्ने। पोहोर साल चाहिँ हामीले अरूले गरेका कार्यक्रमहरूमा गयौँ, यसपालि आफैले कार्यक्रम गर्ने, तिलोत्तमा नगरपालिका आफैले कार्यक्रम गर्ने र तिलोत्तमा भरिका दलितहरूलाई भेला गराउने र त्यसमा सबै पार्टीहरूलाई पनि बोलाउने, तिलोत्तमा रहेका पार्टीहरूलाई बोलाएर पार्टीहरू पनि प्रतिबद्ध बनाउने कार्यक्रम दलितका साथीहरूलाई भेटायौँ, उहाँसँग परिचय हुने अवसर पनि भयो र दलित आयोगको बारेमा उहाँले जानकारी गराउनु भयो, नेपालको संविधानको बारेमा र अझै समस्याहरू छन्, त्यो समस्याहरू कसरी निराकरण गर्ने भन्ने कुरामा पनि कुरा भएको छ। र सबै साथीहरू आउँदा उहाँको विचारलाई म चाहन्छु। र नेपालमा 2000 गङ्गासागरमा शरीर पखालेर होइन, मन पखाल्नु पऱ्यो पहिला। धर्म परिवर्तन भएन, पहिला मन परिवर्तन गर्नु पऱ्यो नि त। अहिले जुन धर्म परिवर्तन गऱ्यो भने त हामी मान्छे एउटै हौ, जात त जम्मा दुईवटा छ, पुरुष र महिला छ। त्यसले गर्दा हामीले पनि पाएका अवसरहरूलाई, उपलब्धिहरूलाई, जति उपलब्धि पाएका छौँ अहिले संविधानबाट, त्यो उपलब्धिको रक्षा गर्दै हामी अगाडि बढ्नुपर्नेछ। र तिलोत्तमा नगरपालिका पनि ले आउने दिनमा अझै के गर्दाखेरि हामीले बजेटको व्यवस्था पनि गरेको छौँ र हाम्रो दलित अगुवाका साथीहरूलाई पनि भेला गरेर दलितको समस्यालाई कसरी समाधान गर्ने, उहाँहरूलाई पेसागत हितमा कसरी संरक्षित गर्ने भनेर हामीले बजेटको व्यवस्थापन पनि यही टेबलमा बसेर गर्ने व्यवस्था गरेको छ, यही टेबलमा बसेर। अब आउँदा त्यसलाई अझै फराकिलो बनाउने, दायरा बढाउने, जनसङ्ख्या बढाउने, त्यो गर्दा अझै अगाडि बढ्न सकिन्छ। सबैले अपनत्व लिनु पऱ्यो नि त, त्यो गर्दा हामी अगाडि बढ्नेछौँ। वास्तवमा उहाँले ज्यादै महत्त्वपूर्ण विचार राख्नुभएको छ, उहाँको लामो अनुभव पनि रहेछ, उहाँ सिओ पनि बन्नुभयो विकास बोर्डको। त्यसले गर्दाखेरि आउने दिनमा अझै हामीले यहाँसँग सल्लाह गर्ने, छलफल गर्ने, अगाडि बढ्ने, यहाँलाई अगाडि बढाउने, शिक्षाको क्षेत्रमा अगाडि बढाउने, ज्ञानको क्षेत्रमा अगाडि, पेसालाई चाहिँ अझै आधुनिकीकरण गर्ने, प्रविधि मैत्री गराउने, हाम्रो पुर्ख्यौली पेसालाई चाहिँ हामीले आत्मसात गर्ने, त्यसले हामीलाई रोजगार सिर्जना गरेको छ, आर्थिक विकास गरेको छ, त्यसलाई त आधुनिकीकरण गर्दै जानु पऱ्यो नि त। त्यो गर्दै जाने कुरामा यहाँलाई म विश्वास दिलाउन चाहन्छु। हार्दिक स्वागत र सम्मान पनि गर्न चाहन्छु। र धेरै कुराहरू वास्तवमा आएको छ, त्यो एउटा हाम्रो लागि अवसर पनि हो।
होइन।
अहिलेसम्म हामीले संक्षिप्त रूपमा यति यति गरेका छौँ भनेर। मैले यो 2 घन्टा म एकदमै परिपक्व भइसक्यौँ भनेको अझै आलो काँचो छु। मैले हजुरको सुझावहरू पनि ग्रहण गर्नुपर्छ। म एकदम चाहिँ आलो काँचो छु, तर मैले यसलाई अझ परिपक्व बनाउनु पर्ने छ भन्ने मैले यो महसुस गरेको छु। हजुरहरूको सुझाव आएको छ, मैले ग्रहण गरेको छु। यो राष्ट्रिय दलित आयोगमा हामी छलफलको विषय बनाउने खालको कुरा पनि यसलाई म अगाडि बढाउने खालको कुराहरू पनि यहाँहरूसँग अवगत गरेँ। यो चाहिँ कस्तो रहेछ भने हामी इच्छा शक्तिको कुरा पनि रहेछ। हाम्रो इच्छा शक्ति भयो भने यसरी हिँड्न सकिनेछ, इच्छा शक्ति भएन भने हामी हिँड्न नसक्ने खालको कुराहरू यो रहेछ कि। मैले यहाँहरूलाई चाहिँ अवगत गराउनु खोजेको, मभन्दा अब तपाईँहरू हुनुहुन्छ भन्ने लाग्छ। अहिले कार्यपालिका सदस्यज्यूले कार्यक्रमको रूपरेखा यस्तो बारेमा यो हामीले यो गरेका छौँ भन्ने। म अहिलेसम्म गर्दा यहाँसम्म आउँदाखेरि 96 97वटा स्थानीय तह भयो होला। 97वटा स्थानीय तहमध्येमा एकदम व्यवस्थित ढङ्गले प्रस्तुत गर्नुभएको छ। म कतिपय स्थानीय तहमा गइरहेको छ, आफ्नो नजिकको मेयर उपप्रमुख भएन भने व्यापक विरोध गर्नुपर्ने छ क्या। मैले यसो हेरिरहेको छु, काम त राम्रै गरिरहनु भएको छ, तर हामीले विरोध गरिरहनु पर्ने छ। अनि आफ्नो नजिकका छैनन् भने राम्रो काम चाहिँ गरिरहनु भएको छ, तर त्यहाँ हाम्रो चाहिँ त्यहाँ सम्मान गर्नुपर्ने कि उहाँले गजबले गरिरहनु भएको छ भन्ने खालको कुरा पनि यस्तो पनि मैले अभिव्यक्तिहरू सुनिरहेको। मैले चाहिँ यो बिचमा सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। आलोचनाबाट बच्ने एउटै उपाय हुँदो रहेछ क्या। म हेर्दै हेर्दै आएको थिएँ, आलोचनाको उपाय के होला त भनेर भने यो नगरपालिकामा नआएको भए यो एकदमै बच्ने उपाय हुँदो रहेछ। सबैभन्दा केही नमान्ने, केही नगर्नु, केही नभन्नु, कि कसैलाई केही नभन्ने हो र यहाँ नआउने हो भने म आलोचनाबाट बच्ने उपाय रहेछ। कहिलेकाहीँ यो जतिसुकै आलोचना आए पनि सहनुपर्छ, सहेर कुराहरू सुन्नुपर्छ। यो हामी राज्यबाट केही सेवा सुविधा प्राप्त गरेका छौँ, त्यहाँदेखि त्यो सेवा सुविधा प्राप्त गर्ने मान्छेलाई भन्नुपर्छ भन्ने लाग्छ। अझै भन्न पुगेको छैन, घचघचाउनुपर्छ। म अलिकति समय अलिकति मेरै महत्त्वपूर्ण हुन्छ कि भन्ने मैले थाहा थिएँ कि म स्थानीय तहमा आएको छु। मलाई अहिले यो अभियानकै रूपमा म हिँडिरहँदाखेरि राज्यको रकम एकदमै दोहन भयो भनेर पनि कुरा आइरहेको छ कि दोहन भइरहेको छ, राज्यको पैसा बेसरी सिध्यायो भनेर पनि आइरहेको छ। म यहाँहरूलाई सबैभन्दा पहिले यहाँ प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, मैले यहाँ प्रमुखको सारा अधिकृतलाई भनेको थिएँ, वडा अध्यक्षको दलित अगुवाका मेरा नेताहरू यहाँ हुनुहुन्छ। म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिले अघि हाम्रो कार्यपालिका मेरो एकदम मनभित्र एकदम कुरा खुल्दुली रह्यो, खेलिरह्यो कि बागमती प्रदेश र गण्डकी प्रदेशको सबै जिल्ला प्रहरी कार्यालय, प्रशासन कार्यालय र 90वटा स्थानीय तह सकाएँ कि मैले आएको मैले यो विषयमा छलफल हुन्छ। यो चाहिँ कस्तो रहेछ भने हाम्रो काम गर्ने मान्छेलाई अलिक सम्मान गर्नुपर्छ, काम नगर्नेलाई दण्ड दिनु पर्छ भन्ने यो परिपाटी अलिअलि कम छ हाम्रो। त्यहाँदेखि मैले यो कुरा किन इन्गित गरिरहेको भने म खास विशेष गरी चाहिँ गण्डकी प्रदेश प्रमुखलाई प्रतिवेदन बुझाएर म काठमाडौँ फर्किँदा पनि हुन्छ। मैले यति भने यो कसरी बुझ्ने हो मलाई थाहा छैन, यसो मतलब म कसरी आएको छु भन्ने कुरा नै यो बुझ्नुहुन्छ भन्ने लाग्छ। कोही कोही ठाउँमा स्थानीय तहले राम्रै व्यवस्था गर्नुहुन्छ, कोही ठाउँमा म केही पनि भन्दिनँ। यो अवस्थामा म झेल्दै झेल्दै आएको छु र म खास चाहिँ गण्डकी प्रदेश प्रमुखलाई प्रतिवेदन बुझाएँ। त्यसै गण्डकी प्रदेश प्रमुखलाई प्रतिवेदन बुझाएपछि त्यहाँ गण्डकी प्रदेशको मुख्यमन्त्रीसँग राष्ट्रिय दलित आयोगको बारेमा छलफल गरेँ। मैले यो 10-12 दिनदेखिको योजना हो मेरो, एकदम म अलिक व्यवस्थित ढङ्गले जानुपर्छ कि भनेर। त्यसै म स्याङ्जाको केही जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, त्यसै गरी पाल्पाको, त्यसपछि पाल्पाबाट गुल्मी, गुल्मीबाट अर्घाखाँची, हिजो कपिलवस्तु, आज चाहिँ यहाँ सकाएर म चाहिँ 1:30 बजे घर जान्छु। यो मैले के सन्देश दिन खोजेको भन्दाखेरि हाम्रो कहिलेकाहीँ आयोगतिर कहीँ देखिन्छ कि रकम नभइकन कार्यक्रमै गर्न सकिँदैन भन्ने हुन्छ क्या। रकम नभए पनि यो कार्यक्रम गर्न सकिन्छ भन्ने सन्देश दिउँ भनेर गर्न खोजेको मात्रै हो मैले। रकम न।
प्रतिको हिसाबबाट हामीले जे जति कामहरू गर्न सकेका छौँ, सबैलाई के लाग्दछ भने आफ्नो ढङ्गबाट गरेका कामहरू यिनी राम्रा छन् भन्ने लाग्छ, तर सबै चिजहरू सबैसँग त्यो नपुगेको पनि हुनसक्छ। महत्त्वपूर्ण सुझावहरू पनि आएका छन्। आगामी दिनहरूमा यी चिजहरूलाई अझ बढी फराकिलो ढङ्गले यहाँभित्र भएका अधिकार कर्मीहरू, यहाँभित्र भएका सरकार भएका व्यक्तित्वहरूसँग घनीभूत गरेर अगाडि बढ्ने सन्दर्भमा हामी चाहिँ जोडिनु पर्दछ भन्ने कुरा चाहिँ मलाई लागेको छ। विशेष गरेर दुई तिनवटा कुराहरू साथीले जे भन्नुभएको छ म त्यही विषयकै सेरोफेरो रहेर कुरा टुङ्ग्याइहाल्छु भन्ने लागेको छ। मैत्री ऐन नियम कार्यविधिहरू मापदण्डहरू चाहिँ हामीले निर्माण गरेका छौँ। वास्तवमा हामी यो मानेमा हाम्रो नेतृत्व नगर प्रमुख उपप्रमुखलाई चाहिँ म विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु कि सबै पालिकामा यही अभ्यास पनि भएको छैन। त्यसले गर्दा जे अभ्यास भएको छ त्यो हाम्रो पुँजीका हिसाबमा हामीले त्यसलाई ग्रहण गर्ने हो र थप प्राप्ति गर्नको लागि हामीले घचघचाउने नै हो। त्यसले।
गर्दा हामीले जे विषय, हामी यत्रो जनप्रतिनिधि साथीहरू छौँ, 17 जना अरू साथीहरू पनि छौँ, हामीले उठान गरेका विषयहरू नगरपालिकाको मूल नेतृत्वबाट यसलाई सम्बोधन गर्ने काम भएको छ। अब अझै यसलाई बल पुर्याउनको लागि हामी यहाँहरूसँग आगामी दिनमा यी कार्यक्रमहरू मार्फत जोडिएर थप यसलाई उन्नत बनाउने सन्दर्भमा लाग्नुपर्दछ भन्ने चाहिँ मलाई लाग्दछ।
त्यति काम गर्दा गर्दै किन पछि भयो त भन्दाखेरि उनीहरूले त्यो आफूसँग भएको सिपलाई राम्रो तरिकाले एउटा प्रस्फुटन गरेर त्यसलाई आधुनिक प्रविधिसँग जोड्न नसकेर त्यसबाट आय आर्जन गर्न सकेनन्। आय आर्जन नगर्न सक्दा उनीहरूसँग पैसा भएन, पैसा नहुँदा शिक्षामा कमी भए। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि शिक्षा पहिलो कुरो त अब हामीभन्दा परापूर्वकालदेखि लड्दै आउनुभयो, अहिले 33% हक दिलाउनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। अब हामी पढ्दाखेरि चाहिँ मैले त्यस्तो केही पाइनँ, दलितको रूपमा मैले कुनै त्यस्तो पाइनँ। अझ मैले बढी के पाएँ, दलित भनेर मैले स्कुलमा छुट पाएँ, झोला पाएँ, किताब पाएँ, विभिन्न कार्यक्रमहरूमा निःशुल्क रूपमा सहभागी हुन पाएँ, त्यसमा गर्व गर्छु। मैले देखेको चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि हामीलाई जुन यो दलितलाई विकास गर्ने क्रममा चाहिँ यसलाई अब यो सिपसँग जोड्नको लागि ठुल्ठुलो जस्तो यो सिपमूलक तालिमहरू दिनुपर्छ। त्यसमा चाहिँ मैले के बुझ्छु भन्दाखेरि हामीसँग जे चिज छ नि, हामीसँग जे छ त्यही सिपलाई चाहिँ अलिक आधुनिकीकरणलाई थपेर अझै प्रविधिसँग जोडेर अलिक गहन रूपमा अलिक ठुलो उत्पादन गर्न सक्ने तरिकाले उनीहरूलाई त्यही कुरालाई अझै राम्रो तरिकाले गराउन सकियो भने त्यसबाट एउटा हाम्रो जातको आधारमा पनि एउटा हामीले त्यसलाई उत्पादन गर्न सक्छौँ र हाम्रो जातको एउटा पहिचान गराउन सक्छौँ। जस्तो हामी आफै कमजोरी हुन जान्छौँ, हामी आफै उठ्नुपर्छ। त्यही भएर हामीले अब यहाँसम्म बोल्न आउन सक्ने हाम्रो आदरणीय मेरो।
महिलाहरूको होइन दलित सदस्यहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। उसको क्षमता भएन भने उसले चाहिँ समाजमा रूपान्तरण गर्न सक्दैन। सुरुमा चाहिँ हामी सक्षम भइसकेपछि बल्ल हामीले चाहिँ न्याय अधिकारहरूको चाहिँ सुनिश्चित गर्न सक्छौँ भनेर चाहिँ त्यतातिर हामी फोकस गरेर 1-2 साल हामीले चाहिँ दलित जनप्रतिनिधिलाई विशेष हामी चाहिँ क्षमता अभिवृद्धिमा चाहिँ हामीले जोड दियौँ। र हामीले तिलोत्तमा नगरपालिकामा यो दलित प्रोफाइल निर्माण गरेका चाहिँ छौँ। यसमा चाहिँ कति जाति रहेका छन्, कुन वार्डमा कति समुदाय जातिहरू रहेका छन् भने जनसङ्ख्या रहेको छ भने टोटल A to Z हामीले चाहिँ तथ्याङ्क निकालेका चाहिँ छौँ। सम्भवतः यो नेपालकै पहिलो पाँचौँ चित्र हो दलित प्रोफाइल, अरू पालिकाहरूको यसरी निकालिसकेका छैनन्, हामीले चाहिँ निकालेका चाहिँ छौँ। र त्यो सुरुवाती भएको कारणले गर्दा पनि केही सिकाइ र केही भएको मात्र पनि हामी गरेका चाहिँ छौँ। हाम्रा चाहिँ मेयर आदरणीय मेयर साहब अनि हामी चाहिँ सबभन्दा चाहिँ दलित क्षेत्रमा पनि काम गर्नुभएका छन् सुरेन्द्र श्री, जो चाहिँ पहिला चाहिँ धेरै कामहरू गरिराख्नुभएका चाहिँ जस्तै विषयका समितिमा पनि विभिन्न क्षेत्रमा चाहिँ काम गरिरहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ यस मुद्दालाई केही रूपमा चाहिँ बुझ्नु भएको छ र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने रूपमा चाहिँ उहाँले चाहिँ अगाडि पहल गर्नुभएको हुनाले, हाम्रो मेयर साहबको नेतृत्वले चाहिँ पहल गरेको हुनाले चाहिँ हामी चाहिँ केही सकारात्मक कामहरू गर्न चाहिँ हामी सफल भएका चाहिँ छौँ। बावजुद पनि हामीले धेरै सिक्नुपर्ने, धेरै गर्नुपर्ने चाहिँ छ। र विशेष हामीले यहाँ गरेका कामलाई म सरसर चाहिँ राख्न चाहन्छु। साबिक 7वटा गाविसहरू मिलेर यो चाहिँ तिलोत्तमा नगरपालिका बने निर्माण भएको चाहिँ हो। पूर्वमा रोहिणी।
भनेर भन्नुभयो। सिडिओले फेरि कागज हेर्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँको जुन कागजमा लेखिएछ दलित आयोगबाट त्यो मात्रै तपाईँले लेख्न पाउनुहुन्छ, बरु थापा लेख्नुहोस्, खरेल लेख्नुहोस्, के के लेख्नुहुन्छ लेख्नुहोस्, तर सावत चाहिँ छैन, हामीले लेख्न मिल्दैन भनेर दिनुभयो। त्यसको लागि हाम्रो राजु रोका जुन जिल्ला दलित कोषाध्यक्षज्यूलाई लगेर मैले उहाँ सरसित गएर उहाँले चाहिँ सिडिओ साहबलाई सबै कुराहरू बताएपछि र हामीले नागरिकताहरू पनि पहिला बनेका नागरिकताहरू देखाएपछि बल्ल उहाँले चाहिँ एउटा प्रमाणित गरिदिनु भनेर विक्रम सरले चाहिँ प्रमाणित गरेर हामी चाहिँ लिएर आएका हौँ। यस्तो कठिनाइमा छौँ र मैले यो पत्र पनि दलित आयोगमा पठाएको थिएँ र रवि सरसित पनि धेरै कोअर्डिनेट गरेको थिएँ। यो चाहिँ जति सक्दो चाँडो पुष्टि होस्, किनभने मेरो छोराछोरीहरू पनि विदेश जान्छु, केही पढ्छु भन्दाखेरि त्यो प्रमाणित गर्नलाई धेरै अप्ठ्यारो भएको छ।
मुसलमानको कठमुल्लाबाजी त्यो डोगमेटिस्ट एउटा ब्राह्मणले चाहिँ मन्दिरमा छेकेर बसिरहेको छ। हामी के हो त भनिदिनु पर्यो श्रीमान भनेपछि लगभग लगभग त्यहाँ कोही पनि पस्न नपाइने, तर हाम्री आमालाई चाहिँ त्यहाँ पूजा गर्न बाहिरबाट दिइयो एकपटक, पहिला त त्यही पनि दिइन्थेन। यस्तो झेल्दै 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 आइयो। हिजोको त्यो जुन एउटा अन्याय अत्याचार दमन शोषणको जुन एउटा चाहिँ त्यो के भन्छ फलामे जातोमा पिसिएका हामीहरूलाई यो सबैभन्दा पहिला मेयर साहबलाई म अनुरोध गर्छु, एक वर्षमा हामीलाई कति समय दिनुभएको छ? एक वर्षमा अहिले आउँ एउटा भनौँ कोड गर्छु र यसरी राख्नु सजिलो हुन्छ। सर उहाँले आफ्नो ल्यापटपबाट हेरेर राखिदिनु भयो। अब त्यसलाई कति कुरा क्याच गर्न सकिन्छ हाम्रो दिमागले? अब त्यो विषयमा पछि छलफल गरौँ न, हामी बिचमा छलफल गरौँ।
संस्थाको उच्च तहमा बस्नुभएको व्यक्ति आज हामी माझ हुँदाखेरि हामी धेरै खुसी र हर्षित हुन्छौँ। त्यो कुराको लागि म जानकारी गराउन चाहन्छु। र सँगसँगै अघि रवि साथीले भने उहाँले कुरा राखे अनुसार जसरी उहाँले प्रस्तुत गर्नुभयो त्यसमा म टिका टिप्पणी त गर्न चाहेन।
तर वस्तुगत के कस्तो छ भन्ने कुरो, किनभने हामी यहीँका हौँ, हामीलाई थाहा छ छर्लङ्गै। तर पनि म त्यतातिर नगइकन नमोडिकन एउटा दुइटा केही कुराहरू मैले राख्न चाहेँ र विशेष म चाहिँ नि राष्ट्रिय दलित आयोगलाई चाहिँ मैले प्रश्न गर्न चाहेको छु है। र यो कार्यक्रम नगर स्तरीय भन्नुभयो होइन, त्यसमा चाहिँ नि अन्तर्घुलन कार्यक्रम छ, अध्ययन अनुसन्धानमूलक कार्यक्रम छ, युवा युवती केन्द्रित कार्यक्रम भन्नुभयो होइन, समतामूलक समाजको निर्माण गर्ने, यो कहाँनिर कार्यक्रम भयो, कसरी भयो हामीलाई चाहिँ थाहा छैन। जबकि तिलोत्तमाको मुटु भनेर चिन्ने मणिधाम 5 नम्बर हेर्नुहोस्, हामी त्यहीँका बासिन्दा हौँ, त्यहीँ जन्मेर हुर्केर खुच्चा खेलेर यत्रो भएको, त्यहाँको प्रत्येक माटो माटोले बोट बिरुवाहरूले पनि हामीलाई चिन्छ। यो यहीँको है, हेराकोटा मणिधाम। त्यस्तै मैले के चाहेँ भने यहाँ समतामूलक समाज हुनको लागि पहिला त समतामूलक अधिकार हुन पर्यो नि, होइन? सुनार लेखौँ, अनि सार्कीको ठाउँमा मिजान छ, गाइनेको ठाउँमा गन्धर्व लेखौँ छ नि, एकदम राम्रो शब्द। त्यो शब्दलाई चयन गर्न हामीले किन नसकिरहेको? यो कुरा यो तपाईँहरूले एकदम ख्याल गर्नु होला। सीमित गर्न भएन भन्ने कुरो। अझै पनि हाम्रो चाहिने चेलीहरू जो चाहिने अहिले के अरे यो वार्ड सदस्यको रूपमा उहाँहरू प्रस्तुत हुनुभएको छ, उहाँहरू जितेर आउनु भएको छ, उहाँहरूले कसरी के वार्ड वार्डमा कस्तो कार्यक्रम ल्याइरहनु भएको छ, अझै पनि उहाँहरू चाहिँ बेखबर हुनुहुन्छ, हामीसित टचै हुनुहुन्न है। एउटा वार्डमा चाहिँ नि तपाईँको चाहिँ नि बाल क्लब खोलिन्छ होइन, र अनि वार्ड के अरे तपाईँको चाहिँ नि यो के भन्छ अरे वार्ड स्तरीय कार्यालय समथिङ त्यो बाटो बनाउने के भन्छ त्यो खोलिन्छ। तर दलितलाई जोड्ने किसिमको एउटा चाहिँ नि वार्ड दलित कार्यक्रम ल्याऊँ भनेर उहाँ कसैले ल्याउनु हुन्न क्या।
कतिजनालाई जेल हाल्न सक्ने, कतिजनालाई जेल हाल्ने। अब विनोद परियार जस्तो चाहिँ यहाँको बुटवलको स्थापित पत्रकार बिचरा उहाँ चाहिँ डेरा खोज्न जाँदाखेरि उहाँले डेरा पाउनु भएन, परियार भन्दाखेरि डेरा पाउनु भएन। त समाजको स्थिति यस्तो छ। त्यस कारणले यी सब कुराहरू आफ्नो ठाउँमा छ। म अलिकता के मात्रै चाहिँ यहाँ गर्न खोजेको भने राष्ट्रिय दलित आयोगले गर्नुपर्ने कामहरूमध्ये एउटा मैले मान्यज्यूलाई भने कि चाहिँ यो सबै मूल हाम्रो दलित समुदायको मूल समस्या भनेको जातीय भेदभाव र छुवाछुत नै हो। हुन त यहाँ दलित समुदायलाई आर्थिक रूपमा सम्पन्न गर्नको लागि यस्ता यस्ता कार्यक्रमहरू हामीले गरिरहेका छौँ भनेर हाम्रो रविजीले यहाँ प्रस्तुत गर्नुभयो। ठिक छ, आर्थिक रूपमा चाहिँ उनीहरूलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ कार्यक्रमहरू गरिएछ, तर त्योभन्दा पनि मूल समस्या जातीय भेदभाव र छुवाछुत नै हो कि। त्यसकारण यो समस्यालाई कसरी यो मुलुकबाट चाहिँ हटाउन सकिन्छ भन्ने बारेमा राष्ट्रिय दलित आयोगले चाहिँ एउटा विशेष चाहिँ पहलकदमी अहिलेसम्म नलिएको मैले देखिरहेको छु।
राज्यले के भनेर चाहिँ त्यहाँ भन्ने गर्छ भने यो बुढावृत्ति भन्ने के हो, यो दलित चाहिँ प्रमाणित गरेर आउनुपर्छ भन्ने खालको कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि यो प्रमाणित एउटा जातको विषयमा, एउटा थरको विषयमा फेरि हामीले पटक पटक प्रमाणित गर्नुपर्ने, हामीले पटक पटक आफूलाई चिनाउनु पर्ने, यो चाहिँ कतिसम्म सही हो, यो कतिसम्म चाहिँ हामीले बेहोर्नु परेको छ, भोग्नु परेको छ, यी कुराहरूलाई चाहिँ मान्यजीले चाहिँ यसो मनन गर्नु।
आफै कमजोरी हुन जान्छौँ, हामी आफै उठ्नुपर्छ। त्यही भएर हामीले अब यहाँसम्म बोल्न आउन सक्ने हाम्रो आदरणीय मेरो।